तिमीले गरेको त्यागबाट म प्रसन्न भएको छु। के वर माग्न चाहन्छौ माग, आज म दिन तयार छु तिमीलाई, जे माग्छौ म दिन तयार छु भन्दा सन्त भरतले के भन्नुभयो थाहा छ? भरत भन्नुहुन्छ, माता यदि मबाट प्रसन्न हुनुहुन्छ भने, मलाई वरदानै दिन चाहनुहुन्छ भने अहिले हजुरले जुन भिल्लुवालाई वध गर्नुभएको छ यी सबै वध भएका राक्षसहरूलाई फेरि पुनर्जीवित गराइदिनुहोस् र यिनीहरूलाई जीवित गराएको मैले मेरो कारणले हजुरले जीवित गराएको भन्ने कुरा पनि यिनीहरूलाई थाहा नहोस्, मलाई वध गर्नलाई यहाँ ल्याएको थियो भन्ने कुरा पनि थाहा नहोस्। हेर्नुहोस्, सन्त हृदय नवनीत समान भनेको यही हो। सन्तको हृदय नवनीत घृतको समान हुन्छ। अस्ति सुनेको थियौ नि, आफ्नो हानि सहेर गर्छ अरूको उद्धार गर्नेवाला सन्त हो। यही सन्तको स्वरूप यहाँ वर्णन गर्नुभयो र यिनै भरतजी महाराजको प्रसङ्गलाई यहाँ अगाडि गएर एउटा मार्ग भट्किएको सिन्धु सौवीर देशको राजा जसको नाम रहुगण थियो, कपिलदेव मुनिको आश्रममा सधैँ सत्सङ्ग सुन्न जाने गर्थ्यो। तर सत्सङ्ग सुन्न जाँदाखेरि सबै कुरा अब सत्सङ्गको याद गर्दो रहेन रहेछ। सुन्न चाहिँ सुन्दो रहेछ सबै थोक, तर त्यसलाई राम्रोसँग मनन गर्दो रहेन रहेछ, आफ्नै तरिकाले त्यसको अर्थ लगाउँदो रहेछ। एक दिन कतै जाँदै थियो यात्रामा, बाटोमा पाल्की भनेको बुझ्नुहुन्छ नि, त्यो भारवाहक चारजनाले डोली बोक्नुपर्ने, एकजना चाहिँ कम भएछ, बिरामी भएछ। बाटोमा जो भेट्छ उसैलाई उठाएर लिएर आओ भनेर भने। अब अरू त कसलाई भेट्नु र तिनै भरतजीलाई भेटे। भरतजीलाई भेटेपछि आज भरतजीलाई लिएर गए, लु पाल्की बोक। भरतजी हुन्छ भन्नु बोकेर जानुभयो। तर भरतजीको स्वभाव के छ त भन्दा, चाहे किरा होस्, चाहे फट्याङ्ग्रा होस्, कमिला होस्, कुनै पनि प्राणीको हिंसा हुनु हुँदैन मेरो कारणले। बाटामा हिँड्नुहुन्छ, कमिला देख्नुहुन्छ, बुर्क उफ्रिनुहुन्छ, फेरि अलिक परतिर केही किरा देख्नुहुन्छ, बुर्क उफ्रिनुहुन्छ। गर्दै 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 पर जान लाग्नुभयो। अब राजामाथि बसेको, पाल्कीमा बसेको, तल बोक्नेले बुरुक बुरुक उफ्रिएपछि त हल्लिन्छ नि त। रिसाउन लाग्यो, कराउन लाग्यो, अरे दुष्ट, अरे बोडार साध्वती कर्म त किमिति विषम उह्यते यानमिति हे सेवक, अलिकति राम्रोसँग हिँड्न जान्दैन, के हो पारा तेरो भनेर अनेक तरिकाबाट भन्न लाग्यो सेवकहरूलाई। अन्य सेवकहरू भन्छन्, महाराज हामीले हल्लिएको होइन नि, अहिले भर्खर जो नयाँ नियुक्त गरेको कामदार छ ऊ चाहिँ उफ्रिरहेको छ अघिदेखि। अयमधुनैव नियुक्तोषि न द्रुतम व्रजति नानेन स बढुम ह भयम पारयाम भनेर भन्न लाग्यो। यसो हेरो, यसो हेरेपछि अब मोटो घाटो देखो है, मोटो घाटो देखिसकेपछि भरतजीलाई भन्छ, ए यो खाना नपाएको मरण च्यासै सुकै नाश लागेको रहेछ बिचरा, भारी बोक्दा गाह्रो भयो होला, व्यङ्ग्यात्मक तरिकाले भन्न लाग्यो। भरतजीलाई केही असर परेको छैन। फेरि अलि परतिर जानु, फेरि उफ्रिनु भयो, अब त झर्ला जस्तो भयो, अब त गाली गर्न लाग्यो। के भन्छन् ती सिन्धु सौवीर देशका राजा रहुगण भने, प्रमत्तस्य चते करोमि चिकित्साम दण्डपाणिरिव, मलाई सामान्य सोचेर मैले केही पनि भनिनँ भनेर आज मलाई उफार्दैछौ। चिकित्साम दण्डपाणिरिव, मलाई कसरी उपचार गर्नुपर्छ त जस्ताको मैले जानेको छु भनेर गाली गर्न लाग्यो। हेर्नुहोस्, आजसम्म केही नबोलेका, कसैसँग नबोलेका भरतजी, पागल जस्तो भएर विचरण गरिरहेका भरतजीले पहिलो पटक बोल्नुभयो। कोसँग बोल्दै हुनुहुन्छ भन्दा रहुगणसँग। किन बोल्दै हुनुहुन्छ भन्दा उसलाई सत्सङ्गको आनन्द थाहा छ, सत्सङ्गमा जान्छ, तर सत्सङ्गलाई राम्रोसँग मनन गरेको छैन, बुझेको छैन। त्यसै कारणले गर्दा यो पात्र ठिक छ भनेर यसलाई मैले सुधार गरेँ भने सुध्रिन्छ भन्ने लागेर भरतजी बोल्नुभयो। के भन्नुहुन्छ? त्वयोदितं व्यक्तम विप्रलब्धं, त्वयोदितं
त्वयोदितं व्यक्तमभिप्रलम्ब
विप्रलब्धं भर्तु समे स्याद् यदि वीरभार
भर्तु समे स्याद् यदि वीरभार
गन्तुर्यदि स्यादधिगम्य मद्वा गन्तुर्
यदि स्यादधिकं ततोऽन्य।
पिबेत रात्रौ न विदां प्रवाद, पिबेत रात्रौ न विदां प्रवाद, स्थौल्यग्निकार्शं व्याधय आदयस्य श्रोत्रिर्भयं कलिरिच्छा जरा च निन्द्रारतिर्मन्युरहं मदसुचो निन्द्रा रतिर्मन्युरहं मदसुचो देहेन जातस्य हिमेन सन्ति, हेन जातस्य हिमेन सन्ति।
रात्रौ न गीतप्रवाह न जातस्य न मे न सन्ति।
जीवनमृतत्वं नियमेन राजन्, जीवनमृतत्वं नियमेन राजन्, आद्यन्तवद्यद्धिकृतस्य दुष्टम्, आद्यन्तवद्
जीवन्मृतत्वं नियमेन राजन् आद्यन्तवद्विकृतस्य दृष्टम्।
स्वासम्यभावो ध्रुवैड्ययत्र,
स्वसाम्यभावो ध्रुवैड्ययत्र
भावो ध्रुवैड्ययत्र, तय्याच्युतेषो विधिकृत्य योग, तय्याच्युतेषो विधिकृत्य।
तय्याच्युतेषो विधिकृत्य योग।
के भन्छन् भरतजी महाराज बोल्दै हुनुहुन्छ आज, के भन्नुहुन्छ? ए राजन, तिमीले भनेको कुरा सही छ, सबै कुरा ठिक छ, तर तिमीले भनेका केही कुरा चाहिँ मलाई चित्त बुझेको छैन। तिमीले अघि भन्यौ नि मलाई कारबाही गर्छु, चिकित्सा गर्छु, दण्ड दिन्छु भनेर भन्यौ नि, तिमीले मलाई दण्ड दिन सक्दैनौ। तिमीले दण्ड दिने व्यक्ति म हुँदै होइन। तिमीले अघि भन्दै थियौ मलाई मोटो घाटो भनेर, तिमीले मजाक पनि गर्दै थियौ, म मोटो पनि होइन, म दुब्लो पनि होइन। म त के हुँ भन्दा म त तिमीले देखेको जो तिमीले जसलाई गाली गर्दैछौ त्यो त मेरो बाहिरको खोल मात्रै हो, बोक्रा मात्रै हो। म त शरीर होइन, म त आत्मा हो। अनि तिमी भन्दै थियौ नि मलाई सजाय दिन्छु भनेर, तिमीले सजाय कसलाई दिन्छौ? म यदि धान भएको भए त्यसलाई पेलेर चामल बनाउँथ्यौ होला, यदि म चामल भएको भए त्यसलाई पेलेर पिठो बनाउँथ्यौ होला, तर म त के हुँ? पिष्ट पेश। म त पिस्ता पिस्ता गरेको पिठो हो। अब योभन्दा उता त मलाई पिस्न सक्ने अवस्थै छैन। त्यसै कारणले गर्दाखेरि तिमीले मलाई केही पनि गर्न सक्दैनौ भनेर भन्यो। रहुगणलाई अचम्म लाग्यो। यस्ता कुरा त रहुगणले कपिलदेव मुनिको आश्रममा सुन्ने गरेको थिए। कपिलदेव मुनिले भन्नुहुन्थ्यो यो अचम्मको कुरा यसो को रहेछ भनेर यसो निहालेर हेरेको जनै लागेको रहेछ। भरतजीको जनै देख्छ, ओहो मैले आज गल्ती गरेँ, एउटा ब्राह्मण जो निष्ठामा रहेको ब्राह्मण छ, यस्तो ब्राह्मणको मैले आज अपमान पो गरेछु त भनेर तत्काल उत्रिए। उत्रिएर आज रहुगण भन्छन्, कस्त्वं निगूढ, कस्त्वं निगूढ सरसी द्विजानां, कस्त्वं
कस्त्वं निगूढ सरसे द्विजानां
बिभर्षि सूत्र कतमो वधूत, बिभर्षि सूत्र
सूत्रं कतमो वधूत।
कस्यासि कुत्रत्य इहापि कस्मात्, कस्या
कस्यासि कुत्रत्य इहापि कस्मात्।
क्षेमाय न सेदसि नोत शुक्ल, क्षेमाय न सेनति
मायनस्ते दशिनोत शुक्ल।
नाहं विसङ्के सुरराजवज्रा, नाहं विसङ्के सुरराजवज्रा, न त्र्यक्षशूलान्नयमस्य दण्डा, न त्र्यक्ष
के सुरराजवस्त्रा न द्रक्ष्यशूलान्नयमस्य दण्डात्।
नाग्न्यर्कसोमानिलवेतपासास्नाग्न्यर्कसोमा नीलवेतपासा शङ्के भृशं ब्रह्मकोलापमाना, शङ्के भृशं
नाग्न्यर्कसोमा निलभित्तपास्रा शङ्के भृशं ब्रह्मकुलाभमानात्।
आना स्थाल्यग्नितापात् पयसो तापस्थाल्य तापात् पयसो विताप स्तत्तापतस्तण्डुलगर्भरन्ध्रे तस्तापतस्तण्डुलगर्भरन्ध्रे देहेन्द्रिया स्वाशय सन्निकर्षा देहेन्द्रिया
काल्यग्नितापापयसो विताप तस्तापत गर्भरन्ध्रे। देहेन्द्रिया स्वाशय सन्निकर्षा
तत्संसृति पुरुषस्यानुरोधात् तत्संसृति पुरुषस्यानुरोधात्।
तत्संश्रिते पुरुषस्यानुरोधा।
कस्त्वं निगुण सरसी द्विजाना, ए द्विज देवता, ए ब्राह्मण देवता, हजुर को है भक्सन्छ? यस्तो अवधूत स्वरूप धारण गरेर कहाँ हिँडिरहनु भएको छ? यस्ता सत्सङ्ग त हजुरले भनेका बाणीहरू त नि मैले सत्सङ्गमा पो सुन्ने गरेको थिएँ। हजुर को है भक्सन्छ प्रभु? मलाई यसरी डर नदेखाउनुहोस्। हजुर को हुनुहुन्छ? के हजुर देवता हुनुहुन्छ कि कुनै ब्रह्मज्ञानी ब्राह्मण हुनुहुन्छ कि ऋषि हुनुहुन्छ कि मेरो परीक्षा लिन पाउनु भएको? कतै मेरा गुरु कपिलदेव भगवानै त हजुर होइबक्सन् न? को हुनुहुन्छ हजुर, मलाई बताउनुहोस्। अनि भन्छन्, के भन्छन् रहुगण भन्दा, नाहं विशङ्के, मलाई त नि इन्द्रको वज्रबाट पनि डर लाग्दैन। सुरराज वज्रान, इन्द्रको वज्रबाट पनि मलाई डर लाग्दैन। मलाई यमराजको दण्डबाट पनि कतै पनि डर लाग्दैन। न अग्निबाट डर लाग्छ, न सूर्यबाट डर लाग्छ, न चन्द्रमाबाट डर लाग्छ, न कुबेरका शस्त्र अस्त्रसँग केहीसँग मलाई डर लाग्दैन। तर यदि मलाई डरै लाग्छ भने त नि प्रभु, हे ब्राह्मण देवता, ब्रह्मकुलावनामानात्, एउटा निष्ठामा रहेको, श्रद्धामा रहेको ब्राह्मणको अपमान गर्दाखेरि जुन पाप लाग्छ नि, त्यो पापकोबाट चाहिँ म साह्रै डराउँछु। त्यसै कारणले गर्दाखेरि हजुरले मलाई माफ गरिदिइबक्सोस् प्रभु भनेर रहुगणले भन्न लागे। अनि फेरि सोध्छन्, हजुरले एउटा कुरा भन्नुभयो नि, शरीर होइन म त शरीरभित्र रहेको आत्मा पो हो त भनेर भन्नुभयो। तर एउटा कुरा मैले बुझिनँ। जस्तो प्रकारले एउटा कुकरमा हामीले अलिकति चामल हालेर पानी हालेर त्यसलाई उमाल्न लाग्यौँ भने त्यो कुकरमा लागेको तातो, तलबाट लागेको तातोले त्यो भित्र भएको चामल पाकेर भात बनिन्छ। त्यस्तै होइन र यो शरीरभित्रै त हो नि त आत्मा बस्ने पनि। यो मैले कुरो बुझ्न सकिनँ भनेर आज भन्न लाग्नुभयो। तब यहाँ अब भरतजी महाराज भन्नुहुन्छ, अकोविद कोविद वाद वादा वदस्य तो नाति विदां वरिष्ठ न सुरयो हि व्यवहार मेनं तत्त्वावमर्शेन सह मनन्ति। तिमी हेर्दा चाहिँ नि, हेर्दा चाहिँ निकै विद्वान जस्तो देखिन्छौ, विद्वानहरूको सङ्गत गरेर कुरा चाहिँ ठुल्ठुला गर्छौ विद्वान जस्तो, तर छौ चाहिँ कस्तो भन्दा एक नम्बरको मूर्ख छौ। त्यसै कारणले गर्दाखेरि हेर बाबु, आत्मा र परमात्मामा धेरै भिन्नता छ, आत्मा र शरीरमा धेरै भिन्नता छ। शरीर त एउटा खोल मात्रै हो भनेर यहाँ भवाटवीको वर्णन गर्नुभएको छ। अब भवाटवीको वर्णन भनेको यो संसार भनेको के हो त भन्दा एउटा भवसागर अरे। ध्यान दिएर सुनिबक्सीलाई, धेरै बेर म वर्णन गर्न भ्याउँदिनँ, अगाडि बढ्नु छ, तर संक्षिप्तमा सुन्नुहोला। भवाटवी भनेको के त भन्दाखेरि भव भनेको संसार, अटवी भनेको जङ्गल। यो एउटा ठुलो जङ्गल हो अरे। यो जङ्गलमा आएका हामी मनुष्य कस्ता हौँ अरे थाहा छ? एउटा सिकारी सिकार गर्दै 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 जङ्गलमा जान्छ। जङ्गलमा गएपछि बाघले भालुले खेदाउन लाग्छन्। खेदाउँदै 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 एउटा रुखको टुप्पोमा चढ्छ। रुखको टुप्पोमा चढेर रुखको हाँगामा झुन्डिएको हुन्छ। रुखको हाँगामा झुन्डिएको बेलामा त्यहाँभन्दा माथि जान खोज्छ, माथि मौरी छ, मौरीले डस्ने भयो। अब यहीँ हाँगामा समाउनु पर्यो भनेर हाँगामा समाएको छ, तर त्यो हाँगा के हुन्छ, बिस्तारै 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 भाँचिन लाग्छ। माथि मौरीको, मौरी छ माथि, मौरीको मह आइरहेको छ माथिबाट, हाँगा झरेर ऊ मर्नेवाला छ, तल पनि मर्न रेडी छ, तल बाघले भालुले खान रेडी भएको छ, माथिबाट माथि गयो भने मौरीले खान्छ, हाँगा भाँचिन लागेको छ। तर त्यही अवस्थामा पनि माथिबाट त्यो मह झरिरहेको छ अरे, तप्प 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 गरेर। तर त्यो मनुष्य के गरिरहेको छ, त्यो जिब्रो निकालेर त्यो महलाई चाट्न खोजिरहेको छ, मिठास दिन खोजिरहेको छ। हाम्रो पनि जाने बाटो केही छैन, हामीलाई थाहा छ कालरूपी अजिङ्गरले तलबाट आँ गरिरहेको छ, अरू बितेको पनि हामीले देखिरहेको छौँ, हामी पनि मर्छौँ भन्ने पनि थाहा छ। तर पनि जस्तो प्रकारले त्यो व्यक्तिले त्यो रुखको हाँगामा झुन्डिएर मह चाटिरहेको छ नि, त्यसै गरी हामी पनि यो संसारको सुखरूपी चटनीलाई चाट्न खोजिरहेका हुन्छौँ अरे। अब यसको वर्णन गर्दै जाँदा त धेरै लामो छ, तर संक्षिप्तमा हामीले यही कुरालाई बुझौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अगाडि गएर भूगोल खगोलको वर्णन गर्नुभएको छ, विभिन्न प्रकारका द्वीपहरूको भूगोल खगोल, अतल वितल सुतल तलातल महातल रसातल अनि पाताल, यहाँदेखि तल भएका लोकहरू, त्यहाँ कस्ता कस्ता नागहरू बस्छन्, कस्ता कस्ता देवताहरू बस्छन्, कस्ता कस्ता मनुष्यहरू बस्छन्, ती कुरा वर्णन गरिएको छ। र यहाँदेखि माथि यो पृथ्वी हो, पृथ्वीभन्दा माथि के छन् त भन्दा सात लोकहरू छन्, भूर भुव स्वह मह जन तप सत्य। अस्ति विराट स्वरूपको वर्णन हामीले गर्न पाएका थिएनौँ। विराट स्वरूप भनेको के हो त भन्दाखेरि यो सारा संसारलाई चाहिँ भगवानै सम्झिनु अरे। ध्यान दिएर सुनिबक्सेला है। हामी कहाँ बसेका छौँ? पृथ्वीमा। पृथ्वी कहाँ छ? सात लोक, सात लोकको बिचमा छ। पृथ्वी कहाँ भयो? भगवानको नाभि स्थल भयो। हामी कहाँ बसेका छौँ? भगवानको नाभिमा बसेका छौँ। भगवानको नाभिमा बस्नु भनेको के भन्दा हामी भगवानको काखमा बसेका छौँ। भगवानको काखमा बसेका छौँ। भगवानको काखदेखि माथिका सात अङ्ग, सात अङ्ग माथि छन्, भूर भुव स्वह मह जन तप सत्य माथि छन्, तल अतल वितल सुतल तलातल महातल रसातल अनि पाताल तल छन्। यही कुरालाई यहाँ वर्णन गरिएको छ। अब ती लोकहरूमा के के छन्, कस्ता कस्ता कर्महरू बस्छन्, को को बस्छन्, ती सम्पूर्ण कुरा यहाँ वर्णन गरिएको छ भक्तवत्सल भगवानको। र अब अगाडि गएर नरकका वर्णनहरू श्रवण गराउनु भयो। कस्ता कस्ता कर्म गर्ने, कुन कुन नरकमा जान्छन् त भनेर बताउनु भएको छ। तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भीपाक आदि इत्यादि नाम गरेका 28 प्रकारका नरकहरूको बारेमा वर्णन गर्नुभएको छ। नरकको वर्णन सुन्ने र है, अहिले नरकका सबै वर्णन सुनाउन थाल्यो भने लगभग लगभग पण्डालै खाली होला है। भक्तवत्सल भगवानको नरकको वर्णन चाहिँ नि यहाँ कथा यहाँबाट सुन्नुभन्दा पनि भागवतको पुस्तक नेपालीमा लेखिएको पनि पाइन्छ। किनभने यो भनेर हजुरहरूलाई बुझाएर हुनेवाला केही छैन यहाँ। जुन दिन तपाईँले स्वयं पढेर अनि त्यसलाई चाहिँ यस्तो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ, त्यो दिन मात्रै तपाईँको जीवनमा काम लाग्छ। हामीलाई पढ्दै जाँदा पनि के यो पढ्दै जाँदा पनि रौँ रौँ एउटा हुन्छ नि शरीरमा काँडा उम्रिन्थ्यो गुरुले पढाउँदा पनि, यस्ता यस्ता वर्णन गरिएको छ, कसरी नरकमा सजाय हुन्छ। हेर्नुहोस् त, सबैभन्दा पहिलो नरक छ तामिश्र। जसले अर्काको धन अर्काको सम्पत्ति हरण गर्छ ती तामिश्रमा जान्छन्। जसले अर्काको स्त्रीलाई हरण गर्छन् ती अन्ध तामिश्रमा जान्छन्। जसले अब रौरव नाम गरेको नरकमा जाने त धेरै छन्। अब हेर्नुहोस् है, जसले यो शरीर नै म हुँ भनेर भन्छ ती सबै रौरवमा जान्छन् अरे। अब हामीले भन्दैनौँ त, यो शरीरै म हुँ भनेर जो व्यक्तिले भन्छ त्यो व्यक्ति रौरव नाम गरेको नरकमा जान्छ अरे। रौरव नाम गरेको नरकमा जाने अन्य कुरा पनि छन्, त्यो चाहिँ म बताइदिन्छु। नीतिमा बताइएको छ।